नमस्कार सबैजनालाई। आज पनि मैले शिक्षक सेवा आयोग तथा लोक सेवा आयोग मध्यनजर गर्दै छोटो भिडियो लिएर आएको छु, जुन एकदम महत्त्वपूर्ण छ। हेरेर साथ दिनुहोला र यसको फाइदा पनि लिनुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै म आजको विषयवस्तु यहाँहरू समक्ष राख्न चाहन्छु। मैले यस भिडियोमा चाहिँ 8000 मिटरभन्दा बढी उचाइ भएका प्रमुख हिमालहरू भनेर राखेको छु। त्यसमध्ये एक नम्बरमा रहेको छ सगरमाथा, जसको उचाइ 8848.8 छ। हिमशृङ्खला कुन हिमशृङ्खलामा पर्छ भन्दा खुम्बु हिम अथवा महालङ्गुर। अवस्थित जिल्ला सोलुखुम्बु। पर्वतारोहण मिति 29 मे 1953। यो पर्वतारोहण भन्ने बित्तिकै सर्वप्रथम कहिले आरोहण गरिएको थियो भन्ने किसिमको यो मिति हो। यो यसरी बुझ्नुहोला यहाँहरूले। अहिलेको स्थानीय तहले को नाम चाहिँ संसारको शिर भनेर भन्छन् उनीहरूले चाहिँ। प्रदेश 1मा पर्दछ। प्रदेश 1 भनेको कोशी प्रदेश पर्यो अहिलेको। अब 2 नम्बरमा कञ्चनजङ्घा, जसको उचाइ 8586। यो हिमशृङ्खला कञ्चनजङ्घै भयो। अवस्थित जिल्ला ताप्लेजुङ, कञ्चनजङ्घा ताप्लेजुङमा छ। प्रथम अब यसको पर्वतारोहण मिति चाहिँ 29 मे 1955मा भएको हो। स्थानीय नाम चाहिँ के छ भन्दाखेरि उच्च हिउँले भरिएको हिमाल भनेर भन्ने गरिन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ लोसे। लोसे हिमाल चाहिँ 8516, जुन खुम्बु महालङ्गुर हिमशृङ्खला अन्तर्गत पर्छ। यो सोलुखुम्बुमा पर्यो। यो 18 मे 1956मा यसमा आरोहण पहिलोचोटि आरोहण भएको र दक्षिण स्थानीय नाम चाहिँ यसको दक्षिण चुचुरा रहेको छ। यो पनि पर्यो प्रदेश 1मै। अब 4 नम्बरमा पर्यो मकालु हिमाल। मकालु हिमाल चाहिँ 8463 मिटर अग्लो छ। यो कुम्भकर्ण हिमशृङ्खला अन्तर्गत पर्दछ। मकालु कुम्भकर्ण, मकालु चाहिँ कुम्भकर्ण जस्तो छ भनेर सम्झिनु भयो भने हुन्छ। अनि यो चाहिँ सङ्खुवासभामा पर्यो। यो चाहिँ पहिलोचोटि आरोहण भएको चाहिँ 19 मे 1955 रह्यो। र स्थानीयले चाहिँ के भन्छन् त्यसलाई भन्दाखेरि उच्च कालो हिमाल भनेर चाहिँ भन्छन्, जुन यो चाहिँ प्रदेश 1मै छ। अब पाँचौँ नम्बरमा पर्न गयो चोयु हिमाल। चोयु हिमाल चाहिँ को हाइट चाहिँ 8201 रहेको मिटर रहेको छ भने यो चाहिँ खुम्बु महालङ्गुर हिमशृङ्खलामै पर्यो। यो चाहिँ सोलुखुम्बु जिल्लामै पर्यो। यो चाहिँ प्रथमचोटि आरोहण भएको मिति 19 मे 1955 रह्यो र स्थानीय नाम चाहिँ टर्कोइज गडनेस भनेर चाहिँ भन्छन्। र यो नि प्रदेश 1 भनेको अहिलेको कोशी प्रदेशमै पर्यो। छैटौँ नम्बरमा पर्छ धौलागिरी हिमाल, जसको हाइट छ 8167। यो चाहिँ यसको हिमशृङ्खला पनि धौलागिरी नै रहेको छ। यो म्याग्दी जिल्लामा पर्यो। यसमा प्रथम पटक आरोहण भएको 13 मे 1960 हो। यसलाई चाहिँ सेतो हिमाल भनिन्छ। धौलागिरी चाहिँ हिमालको स्थानीय नाम चाहिँ सेतो हिमाल भनेर भन्ने चलन छ। र यो चाहिँ गण्डकीमा पर्छ, गण्डकी जिल्ला। अब अर्को रह्यो मनास्लु। मनास्लु चाहिँ 8163 मिटर उचाइ रहेको छ। यो गणेश मनासिरी हिमशृङ्खला अन्तर्गत पर्दछ। यो गोर्खा जिल्लामा अवस्थित छ। 19 मे 1956मा यो प्रथम पटक आरोहण भएको यो हिमाल। स्थानीय नाम कुटा माउन्टेन अफ स्पिरिट वा किलर माउन्टेन भनेर भन्छन् यसलाई। मनास्लुलाई चाहिँ किलर माउन्टेन भने र गण्डकीमै पर्यो यो पनि। अब रह्यो अन्नपूर्ण हिमाल। आठौँ हिमाल रहेको छ अन्नपूर्ण हिमाल, जसको उचाइ 8091 रह्यो। यो अन्नपूर्ण हिमशृङ्खला अन्तर्गत पर्छ छ अन्नपूर्णको। अनि कास्की जिल्लामा छ। अनि यो 3 जुन 1950मा हो यसको प्रथम पटक आरोहण भएको चाहिँ। अनि सहकालका देवता भनेर चाहिँ भन्छ यसलाई, अन्नपूर्णलाई चाहिँ स्थानीय नाम। अनि यो चाहिँ गण्डकी जिल्लामा अञ्चलमा पर्यो।
यसरी यो आठवटा हिमालहरू मैले यहाँहरूलाई राखेँ। थप यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ यहाँहरूले च्यानल सब्सक्राइब गर्नुहोला भन्दै म यहाँहरूमाझबाट आजलाई बिदा चाहन्छु। हस्, धन्यवाद, शुभ दिन, नमस्कार सबैजनालाई।